Hello and welcome back to my channel साथीहरू है। सो अब आज चाहिँ बिहान बिहान म चाहिँ यसो उठेर चाहिँ सो बुढीलाई पनि सहयोग गराउन भनेर चाहिँ म यहाँ प्याज र गोलभेडा काट्न गइरहेको छु है। सो राम्रै खाजा बनाउने भन्ने सोचिरहेको छौँ हामीले। आज नानीलाई चाहिँ मासु पुलाउ बनाइदिनुपर्छ कि भन्ने कुरा गरिरहेछौँ। अब हेरौँ के हुन्छ, कि मासु पुलाउ हुन्छ कि अन्डाहरू हुन्छ कि के हुन्छ भन्ने कुरा है। सो अब आज त नानी चाहिँ जाँदैछ त कहाँ भन्दाखेरि वनबाटिका घुम्न। कहाँबाट भन्दाखेरि नानीको स्कुलबाट, रम्बादेवी सेकेन्डरी स्कुलबाट चाहिँ जाँदैछ कहाँ भन्दाखेरि वनबाटिका घुम्नको लागि पिकनिक है। सो अब त्यस कारणले गर्दाखेरि साथीहरू आज नानी चाहिँ एकदमै नयाँ ठाउँ घुम्दैछ है। अब एज हामी चाहिँ यहीँ ठाउँमा नयाँ भए तापनि अब बिस्तारै बिस्तारै नानीहरूले पनि कुराहरू थाहा पाउँदैछ। सो वनबाटिका जाने नानीहरू आज। अनि मेरो बुढी चाहिँ अब यसो नानीलाई चाहिँ खाजासाजा बनाइदिनु पऱ्यो भनेर चाहिँ यहाँ रेडी भइरहेको छ। अनि मलाई पनि खाजा बनाइदिनु पऱ्यो साथसाथै। अब नानीलाई पनि पुलाउ बन्ने भने त, मासु पुलाउ बन्यो भने त मलाई पनि हुन्छ सायद लड जानलाई।
कहाँ हुन्छ, हुन्न नि, चना बनाइदिनु लाग्छु मैले।
त्यसपछि त्यही हो साथीहरू, हेर्दै जानु होला। अब आजको मैले ब्लग चाहिँ सुरु गरिसकेको छु है। यो डेली ब्लग पार्ट 4 होला सायद होइन, पार्ट 3मा हामी अर्का थियौँ, यो डेली ब्लग पार्ट 4 हो साथीहरू, हेर्दै जानु होला। अनि तपाईँलाई म एउटा कुरा चाहिँ एकदमै रिभिल गर्न गइरहेको छु है साथीहरू। तपाईँलाई म चाहिँ अब मोटो ब्लगिङ गर्दाखेरि भन्ने छु, सो हेर्दै जानु होला। अब तपाईँहरूलाई चाहिँ हाम्रो एकदमै लाइफस्टाइल ब्लगहरू होइन राम्रो लाग्छ भने प्लिज कृपया हाम्रो च्यानललाई के गर्ने रे हिमा?
लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु।
ओके, लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला साथीहरू। अब ढिलो नगरिकन छोटो भिडियो चाहिँ सुरुवात गरौँ भन्न चाहिँ म चाहेको छु साथीहरू। Okay, let's start the vlog. David छोरो, तिमीले के खाइछौ?
चित्ता।
चित्ता खाइछु। तिमीले आज मासु पुलाउ खाछौ नि त हो? तिमीले हिजो मामना खाइकन सुतेको हो नि त हो? त्यही भएर तिमीलाई आज खान लगाइथ्यो। गुड मर्निङ भनिदिउ सबैलाई।
Good morning.
यस्तो गरिदिउ।
गुड मर्निङ गाइज भन न।
या गुड मर्निङ गाइज भनिदिउ रे।
Good morning, guys.
ओ ए, बाबुले चाहिँ गुड मर्निङ गाइज भन्यो। ल अब डेभिड बाबुले खाइरहेछ है। ल ल, अब जेन्सालाई आज खाजा पनि बन्यो है, पुलाउ।
के हुन्छ?
जेन्साले त हुन्छ होला, मासु पुलाउ बनिसकेको छ।
फेरि हुने कि खाली।
सो हाम्रो खाजा सबै बनिसकेको छ, दुध तातेछ यतातिर। बुढीले आज बहुत मेहनत गरेको छ है। सो अब एकछिनमा अब 8 बजिसक्यो। अब म चाहिँ अब एकछिनमा जान्छु अब स्कुलतिर है, खाना खाएर।
यता चाहिँ आउँछ।
ओके साइज, अब हेर्नु होला है, अरू चिज चाहिँ हामी मोटो ब्लगमै गरौँला। जाडो छ, जाडो छ, जाडो छ, जाडो छ, बुढी छैन भन्थ्यो कसले।
बस, म गएँ है, ल जाऊ भित्र। ए जेनिसा, भाइले लिन आऊ ल है, बस है। ल म गएँ है, bye bye, tata. Okay, welcome back to my channel once again है। अब this is Kiran Pun अनि you're watching Koi's Vlog, watching Koi's Vlog। र तपाईहरुलाई कस्तो छ साथीहरु? म चाहिँ आरामै छु अनि होप तपाई पनि आरामै हुनुहुन्छ होला है। सो आज फेरि पनि म न्यू डे न्यू ब्लगको साथ आइसकेको छु र म चाहिँ आज स्कुल जाँदैछु। सो मेरो डेली भ्लग पार्ट 4 हो यो। सो हेर्नु होला है तपाईहरुले। सो सम्पूर्ण भिडियोहरू मैले तपाईहरुलाई देखाइरहने हुनेछु। सो स्कुल जान थालिरहेको छु है। अब बाटो नि काटौँ होइन, let's see. अनि यहाँ चाहिँ अलिक ख्याल गर्नुपर्छ बाटो काट्दाखेरि चाहिँ। सो फाइनली बाटो पनि काटियो। सो साथीहरू, जाडो महिना लागिसकेको छ है। अब म चाहिँ एक्ज्याक्टली 8:55 मा चाहिँ घरबाट निस्कन्छु। सो अब त्यही हो, हावा लागिरहेको छ है, त्यसपछि जाडो पनि छ। अब एकदमै हाम्रो पन्जाहरू ज्याकेटहरू चाहिँ लाएर हिँड्नुपर्छ, नत्र के हुन्छ त भन्दाखेरि एकदमै जाडो छ, हावाले यसरी हान्छ। अझै बिहान पनि त्यस्तै छ, तर अलिक घाम लागिरहेको छ नि त माथि, त्यही भएर चाहिँ यस्तो खालको अलि कम होला होइन जाडो, तर बेलुकामा चाहिँ लास्टै जाडो हुन्छ साथीहरू आउँदाखेरि। सो त्यसको लागि चाहिँ एकदमै हामी चाहिँ अब जाडो महिना बस्नुको लागि चाहिँ सकिन्छ। अनि चेस्ट गार्डहरू भयो, ज्याकेटहरू, विन्डप्रुफ ज्याकेटहरू भयो होइन, पन्जाहरू मैले लगाएको छु, हेर्नुहोस् है, लाएर चाहिँ हिँड्नुपर्छ है साथीहरू। किन भन्दाखेरि अब जाडोसम्म पुरा हामीलाई बस्नुपर्ने भनेको छाती र टाउकोमा चाहिँ बचाउनुपर्छ हामीले सबभन्दा मेन कुरा है। सो अब जाडो लागिसक्यो, बिस्तारै बिस्तारै झन् जाडो हुनेवाला छ। सो म फेरि पनि स्कुल जानको लागि चाहिँ म निक्लिसकेको छु र यो मेरो डेली भ्लग पार्ट 4 हुँदैछ साथीहरू है। अनि बाटो कन्डिसनको कुरामा त केही कुरै नगरौँ होइन। अहिलेसम्म चाहिँ लगभग लाग्छ 9 देखि लिएर 10वटा डाइभर्सन चाहिँ यहाँ बनिसकेको छ यो एरियामा। सो अस्ति भर्खर यहाँ अगाडि पनि बनाइएको छ एकदमै। सो अब डाइभर्सन भइरहेको छ, बाटो बनिरहेको छ, त्यसले गर्दाखेरि एकदमै पल्युसन पनि छ, पल्युसन पनि छ, प्लस एकदमै जाम पनि हुन्छ साथीहरू। सो अब स्कुल पुग्नलाई 12 देखि लिएर 15 मिनट पनि लाग्छ, कहिले कसो जाम भयो भने त अझै त्योभन्दा बढी लाग्नु पायो। सो that depends upon the होइन जाम है, जाममा आधारित हुन्छ। सो अब हेर्नुहोस्, अब यहाँ पनि डाइभर्सन हालिसकेको छ। त्यही भएर के गर्ने, अब पहिला बनाएको संरचनालाई भत्काएर फेरि नयाँ संरचना बन्दैछ। सो त्यो अवस्थामा छ अहिलेको बाटोको कन्डिसन भन्यो भने अब डाइभर्सनले गर्दा धेरै गाह्रो भइरहेको छ। अब यो तामनगरदेखि उतापट्टि फेरि त्यस्तो डाइभर्सनहरू छैन, सिम्पल छ बाटोहरू त पहिलाकै बाटो छ, अझ त्यहाँ सुरु गरेको छैन, साइड साइडमा मात्र काम गरिरहेछ। तर यहाँ चाहिँ अब एकदमै एक्सट्रिमली तरिकाले चाहिँ काम गरिरहेको छ कि। अनि फेरि बिच बिचमा पुलहरू पनि आयो नि त, त्यस्तै बिच बिचमा खोलाहरू थुप्रै छ यो एरियामा होइन, सानो सानो खोलाहरू, त्यसले गर्दा पनि अब एकदमै एक्सट्रिम तरिकाले चाहिँ कामहरू भइरहेको छ भनौँ है। सो अब यो फेरि हाइवे हो नि त, मेन हाइवे, त्यो कारणले गर्दा पनि एकदमै यहाँ फेरि जामै हुन्छ है यो साथीहरू। त ठुल्ठुला ट्रकहरू चलिरहेको छ, ट्रकहरू चल्दाखेरि त बाटो पनि पुरै जाम हुन्छ क्या यार। सो फेरि यो टाइम भनेको किन चाहिँ एकदमै जाम हुन्छ भन्दाखेरि यो टाइम भनेको स्कुल टाइम हो क्या, अनि विभिन्न स्कुलका होइन धेरैभन्दा धेरै स्कुलका बसहरू पनि यही बेला हिँडिरहेको हुन्छन्, त्यसले गर्दाखेरि एकदम जाम पनि हुन्छ। अनि अब त्यही त हो नि साथीहरू, बिहान पख अब अफिस टाइम भयो अरू सबैजनाको, त्यस कारणले गर्दाखेरि यो टाइम चाहिँ लाग्छ। त्यसपछि अर्को कुरा भनेको साथीहरू, अब थुप्रै भिडियोहरू चाहिँ मैले ब्याक टु ब्याक हालिरहेको छु है। अस्ति भर्खर पनि अब मैले एउटा भिडियो हालेको छु होइन, बुटोल आइसकेपछि अब कति सेभिङ भयो भन्ने कुराहरू है, 5 महिनाको सेभिङहरू चाहिँ मैले गरेको त्यही भिडियोहरू चाहिँ आइसकेको छ, मैले चाहिँ राखिसकेको छु युट्युब च्यानलमा है। सो त्यो गएर चेकआउट गर्नु होला, हेर्नु होला तपाईँलाई कस्तो लाग्छ है। अब सेभिङ गर्ने हो भने चाहिँ हाम्रो लागि धेरै फाइदा हुन्छ होइन भन्ने कुरा हो। अनि अब भनिन्छ नि अब कति कमायो भन्ने कुरा ठुलो होइन अरे के, मान्छेले त धेरै कमाउँछ नि, मान्छे करोड कमाउला महिनाको, मान्छेले लाख कमाउला, त स्यालेरी जति पनि थाप्ला होइन, तर अब कति कमाइयो भन्ने भन्दा पनि कति चाहिँ बचाइयो भन्ने कुरा ठुलो हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ है। सो हेर्नुहोस् अब यस्तै जाम हुन्छ होइन, बसहरू आएको छ उता उता गर्दा जाम हुन्छ। त्यही भएर अब कति कमाइयो भन्दा पनि अब कति चाहिँ बचाइयो भन्ने कुरा ठुलो हो भन्ने कुरा चाहिँ हो। सो अब मनी म्यानेजमेन्ट गर्न चाहिँ सिक्नुपर्छ जस्तो मलाई लाग्छ होइन। So that's the point. So त्यो भिडियोहरू चाहिँ गएर चेकआउट गर्नु होला है। तर म पनि आफैमा दङ्ग छु साथीहरू, किन भन्दाखेरि मैले 5 महिनाभरिमा चाहिँ आफ्नो तलबबाट चाहिँ बचाएर राखेको पैसा हो त्यो। सो त्यही हो। अनि जीवनमा सबभन्दा ठुलो कुरो भनेको के हो भन्दा साथीहरू, अब पैसा भन्ने कुरा कमाइन्छ होइन, तर सबभन्दा ठुलो कुरो शत्रु भनेकै रोग हो। रोग चाहिँ कसैले नलागोस् भन्ने कुरा है। मलाई मात्रै, हाम्रो परिवारलाई मात्रै भन्दा नि दुनियाँ मान्छेहरूलाई चाहिँ रोगबाट चाहिँ अलि शान्ति मिलोस् भन्ने कुरा हो। त्यही भएर यही हो साथीहरू। अनि त्यो बाहेक अरू भिडियोहरू पनि मेरा छन् थुप्रै होइन। अनि यो मेरो भिडियो चाहिँ डेली ब्लग हो है। डेली ब्लग आज चाहिँ पार्ट 4 हो साथीहरू है। अब अरू भिडियो बनाइरहेको थिएँ मैले, त्यही भएर चाहिँ मैले बनाउन पाइरहेको थिएन। सो अब डेली ब्लग पार्ट 4 चलिरहेको छ अहिले है। पार्ट 3 सकियो, पार्ट 4 चलिरहेको छ, हेर्नु होला है। यो चाहिँ मेरो प्राय भिडियो चाहिँ कस्तो छ भन्दाखेरि school to home, home to school भन्ने कुरा हो। र प्राय धेरै चाहिँ आजकल चाहिँ मैले बिहानमा बनाइरहेको छु भिडियो, किन भन्दाखेरि बेलुकामा आउँदाखेरि चाहिँ अँध्यारो हुन्छ साथीहरू है। अब हाम्रो स्कुल फेरि 5 बजे मात्रै छुट्टी हुन्छ। सो आउँदाखेरि चाहिँ टाइम लाग्छ। अब आउँदा आउँदा अब अहिले फेरि कस्तो छ भन्दाखेरि दिन चाहिँ छोटो हुँदै गएको छ, रात लामो भएको छ। त्यस कारणले गर्दाखेरि अलि भिडियो बनाउन गाह्रो हुन्छ। त्यही भएर मैले बिहानमा भिडियो बनाइरहेको हुन्छु स्पेसली चाहिँ। अनि अर्को कुरा तपाईँलाई मैले फ्ल्यास गर्न खोजेँ है। So I'm planning to buy drone है। ड्रोन किन्ने सोचमा छु म है। हेरौँ अब डिजेआईको अहिले लेटेस्ट डिजेआई नियो 2 किनौँ कि भन्ने कुरा छ होइन। किन भन्दाखेरि म चाहिँ अब न्यू भयो नि त होइन, यो ड्रोनको दुनियाँमा चाहिँ न्यू भएको कारणले गर्दाखेरि अब केही सिकौँ अनि केही चाहिँ प्रोफेसनल गरौँ भन्नको लागि चाहिँ मैले चाहिँ ड्रोन किनौँ कि भन्ने कुरा गरिरहेको छु। किन भन्दाखेरि अब चाहिँ एउटै तरिकाले मोटो ब्लगिङ वा लाइफस्टाइल गरेर भन्दा पनि फरक फरक तरिकाले चाहिँ अब एरियल भ्यू चाहिँ देखाइदिउँ भन्ने कुरा चाहिँ मैले गरिरहेको छु कि। सो अब मोटो ब्लगिङ गऱ्यो, रोडबाट सबै होइन ल्यान्डस्केपहरू सबै चिजहरू देखाउन सकियो, प्लस माथिबाट ड्रोन पनि देखाइन सकियो भने चाहिँ भिडियोमा अलिकति चमक आउँछ कि, अलिक भ्युज बढी आउँछ कि होइन, सब्सक्राइबर बढी बेस्ट भन्न सकिन्छ कि भन्ने कुरा चाहिँ, अनि भ्युवर्सलाई चाहिँ एकदम ह्याप्पी बनाउन सकिन्छ कि भन्ने कुरा गरेर चाहिँ मैले अब बिस्तारै चाहिँ अब टर्निङ पोइन्ट लिँदैछु होइन। सो ड्रोन किनेर चाहिँ मैले एरियल भ्यू कभर गर्ने माथिबाट, प्लस अब तलको ल्यान्ड भ्यू पनि देखाएर चाहिँ त्यसरी चाहिँ गर्नुपर्छ कि भन्ने आश गरिरहेको छु। अब हेरौँ, अब सायद अब यो महिनाभरि वा अर्को महिनाभित्र चाहिँ म ड्रोन किनौँ कि भन्ने चाहिँ सोच गरिरहेको छु। सो अब अनि अर्को तपाईँलाई खुसीको खबर है, मेरो यो क्यामेरा डिजेआईको ओस्मो होइन ओस्मो 5 प्रोको न्यू भर्जन फेरि अर्को ओस्मो 6 आइसकेको छ। योभन्दा पनि अझै फुल प्याक सेन्सरमा चाहिँ दामीमा चाहिँ आएको छ होइन। सो त्यसलाई गएर चेकआउट गर्नु होला होइन। यदि तपाईँलाई लिनु मन छ भने अब थोरै पैसा चाहिँ अलिक बढेर आएको छ। मेरोलाई चाहिँ सायद अब 78, 75,000 something, 70, 74,000 पर्थ्यो भने। अहिलेको चाहिँ लेटेस्टलाई चाहिँ अलि अब एडभेन्चर कम्बो प्याक किन्ने हो भने चाहिँ अलिक महँगो पर्छ क्या साथीहरू, सायद अब 80 र 85को बिचमा पर्छ होला। तर क्यामेरा चाहिँ बेस्ट छ है अहिले चाहिँ। त्यसमा चाहिँ भएको नयाँ इम्प्रुभमेन्ट भनेको के चाहिँ भन्दाखेरि अब एपिचरहरू चाहिँ विभिन्न फरक फरक एपिचरहरू हामीले हाल्न पाइयो, प्लस अब क्यामेरा जस्तै फोटो क्वालिटीहरू चाहिँ एकदमै इन्हान्स भएर आएको छ होइन। अनि त्यसपछि जस्तै अब हाम्रो चाहिँ यहाँ चाहिँ पोर्ट्रेट र ल्यान्डस्केप भिडियो बनाउनको लागि चाहिँ यो क्यामेराबाट चाहिँ अब ल्यान्डस्केप बनाउनु पर्थ्यो क्यामेरालाई, ल्यान्डस्केप खिच्नको लागि पोर्ट्रेट बनाउनको लागि पोर्ट्रेट बनाउनु पर्थ्यो, ठाडो बनाउनु पर्थ्यो क्यामेरा। तर अहिले त्यस्तो छैन। अहिले चाहिँ कस्तो गराएको छ भन्दाखेरि डाइरेक्ट के जस्तै ल्यान्डस्केपमा भिडियो बनाइरहेको छु मैले मोटो ब्लगिङ, डाइरेक्ट त्यही भित्रबाट चाहिँ हामीले के अरे पोर्ट्रेट मोडलाई चाहिँ अन गरेर गर्नु मिल्छ क्या। सो त्यस्तो खालको फिचर चाहिँ अहिले आइसकेको छ, यो 5 प्रोमा चाहिँ थिएन। सो अब धेरै धेरै चेन्जेसहरू आएको छ। पुरै यार लास्ट। ल फाइनली म चाहिँ भित्र छिरिसकेको अवस्था है। बाटो एकदमै जाम छ क्या साथीहरू, हेर्नुहोस् अब सानो साँघुरो छ बाटो, जाम छ, त्यस कारणले गर्दाखेरि अब ट्याक्कै पुरै भन्न चाहिँ सकिँदैन है, एकदम गाह्रो गाह्रो छ। अनि अब अरू त्यस्तै हो साथीहरू है। अब यो डेली ब्लग पार्ट 4 हो, हेर्न नभुल्नु होला, सब्सक्राइब गर्नु होला, लाइक सेयर गर्नु होला है। इन्ट्रेस्टिङ भिडियोहरू मैले बनाइरहेको हुन्छु है। सो सबै तपाईँलाई मैले भनिसकेको छु है। सो अब अर्को महिना चाहिँ भिडियोहरू आउँदाखेरि चाहिँ सायद अब ड्रोनबाट चाहिँ सर्ट्स लिएको एरियल भ्यूको भिडियोहरू प्लस अब चाहिँ कम्बाइन गरेर चाहिँ इन्हान्स हुन्छ मेरो होइन, क्वालिटी प्लस भिडियोको कन्टेन्टहरू सबै तपाईँहरूले चाहिँ राम्रै पाउनुहुनेछ जस्तो लाग्छ मलाई। सो अब हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला साथीहरू। Okay, that is the point. So finally म चाहिँ स्कुल आइसकेको अवस्था है। ल फाइनली स्कुल आइसकेको अवस्था है। अब यहाँबाट हामी जानुपर्छ। अब त्यही हो साथीहरू, स्टे ट्युन है। हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला। फेरि पनि अर्को भिडियोमा भ्लगमा चाहिँ भेटौँला। So till then take care, bye bye, have a nice day, see you in another vlog. Okay.